जेनजीका साथीहरूले गर्नुभयो त्यो भनेको आम जनताले चाहिरहेको, यहाँसम्म कि नेतृत्वले पनि चाहिरहेको विषयमा उहाँहरूले कार्यान्वयन गरेको मात्रै हो। यो आन्दोलनको चाहना त 3 करोड नेपालीकै हो नि। नेपाल सुध्रिएन, नेपालमा समस्या समाधान भएन भने 3 करोड जनताको रिप्रेजेन्टेटिभ र विदेशमा नेपाली जात दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूको आवाज पनि त्यही थियो। नेपालको समस्या यी नेताहरूले समाधान गर्न सक्दैन, यी दलहरूले समाधान गर्न सक्दैन, त्यसकारण कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चाहिन्छ र व्यवस्था परिवर्तन हुनुपर्छ। त्यसलाई कार्यान्वयन गरिदिएको जेनजीका साथीहरूले हो। तर भ्रष्टाचार नियन्त्रण गर्छौँ हामी र त्यसमा जेनजीका साथीहरूले साथ दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। र जहाँसम्म मेरो फर्स्ट हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको पहिलो प्राथमिकता के हो भने यही सरकारले, अहिले जुन अन्तरिम सरकार छ यही सरकारले गरून्, कसरी गर्ने भनेर हामी कल्किजम रिसर्चमा हामीसँग 40 जना 50 जना अर्थशास्त्रीहरू, डाक्टर, इन्जिनियर, एमबिए पढेका साथीहरू हुनुहुन्छ। हामी उहाँहरूसँग एमओयु बनाएर सहकार्य गरेर यो शिक्षा स्वास्थ्य कसरी निःशुल्क गर्न सकिन्छ, क्यासलेसको माध्यमबाट, स्मार्ट करेन्सीको माध्यमबाट कसरी भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, उहाँहरूसँग हामी सहकार्य गर्न तयार छौँ।
दर्शकवृन्द नमस्ते, यहाँ उपस्थित सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ डाक्टर उमाशङ्कर प्रसाद, जो आफैमा अर्थशास्त्री हुनुहुन्छ र उहाँले जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ र उहाँ हाल कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो राजनीतिक विषयका बारेमा हामी उहाँसँग केही चर्चा गर्न गइरहेका छौँ। डाक्टर उमाशङ्करजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय नेपालको राजनीति कोल्टे फेरिएको देखिरहेको अवस्थामा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँहरूले हेर्नुभयो भने धेरै कुराहरू सुनिन्छ अहिले, धेरै विद्वान साथीहरूबाट पनि, विद्यार्थी, किसान सबैसँग के सुनिन्छ, अचानक यस्तो भयो। यो अचानक भएको होइन। यहाँहरूले प्रतिनिधि सभाको बैठक, राष्ट्रिय सभाको बैठक लगायत शीर्ष नेताहरू, चाहे त्यो बाबुराम भट्टराई हुन्, चाहे प्रचण्ड हुन्, चाहे जो पनि नेता भए पनि के भन्दै हुनुहुन्थ्यो भने विगत 2-4 वर्षदेखि नेपालका नेताहरू सुध्रिएन भने नेपालमा ठुलो समस्या हुनेवाला छ भनेर यहाँले अब गगन थापाको कुरा हेर्नुभयो, सुन्नुभयो भने, विश्वप्रकाश शर्माको कुरा सुन्नुभयो भने, हाम्रो अरू जति पनि नेताहरूको शङ्का चाहिँ थियो है, नेपालमा जुन किसिमको भ्रष्टाचारको समस्या छ, रोजगारी नभएको समस्या छ, उत्पादनमा समस्या छ, यो सबैको कारणले नेपालमा ठुलो विद्रोह हुन सक्छ र त्यो विद्रोहलाई अहिलेको राजनीतिक दलले थाम्न सक्दैन भन्ने सबैको आकलन हो र त्यही अनुसार यो भएको हो। मलाई एकदमै अचानक भएको जस्तो चाहिँ लाग्दैन। अब यहाँहरूले मैले दुईटा कुरा भन्छु। कुनै पनि राजनीतिक दलले यस्तो भनेको अवस्था छैन कि नेपालमा संसदीय व्यवस्था चाहिन्छ। सबैले के भनेको छ भने संसदीय व्यवस्था फेल भइसक्यो, हामी कहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री हामी कहाँ चाहिन्छ, त्यसले मात्रै नेपालको राजनीतिक आर्थिक समस्या समाधान गर्न सक्छ भन्ने भनिरहेको अवस्था हो। त्यो अवस्थालाई भित्रभित्र जुन जेनजीका साथीहरूले गर्नुभयो त्यो भनेको आम जनताले चाहिरहेको, यहाँसम्म कि नेतृत्वले पनि चाहिरहेको विषयमा उहाँहरूले कार्यान्वयन गरेको मात्रै हो। यो आन्दोलनको चाहना त 3 करोड नेपालीकै हो नि। नेपाल सुध्रिएन, नेपालमा समस्या समाधान भएन भने 3 करोड जनताको रिप्रेजेन्टेटिभ र विदेशमा नेपाली जात दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूको आवाज पनि त्यही थियो, नेपालको समस्या यी नेताहरूले समाधान गर्न सक्दैन, यी दलहरूले समाधान गर्न सक्दैन, त्यसकारण कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चाहिन्छ र व्यवस्था परिवर्तन हुनुपर्छ। त्यसलाई कार्यान्वयन गरिदिएको जेएनजीका साथीहरूले हो। र अब जेन एक्स जुन हामी 45 वर्षदेखि 60 वर्षका उमेरका छौँ, त्यसमा हाम्रो उहाँहरूको आन्दोलनलाई र 3 करोड जनताको भावना हामी सम्पूर्ण स्वागत गर्न चाहन्छौँ। र मेरो धेरै ठाउँबाट यहाँ ल जेनेक्सको नेतृत्व तपाईँले गरिदिनु पर्यो भनेर साथीहरूले भनिराख्नु भएको छ। आज यो जेनजीको आन्दोलन पश्चात ठाउँ ठाउँबाट साथीहरूले के भन्नुभएको छ भने उहाँहरूले त अवेरनेस गर्ने हो, जनतामाझ जाने हो, विद्रोह गर्ने हो, पोलिसी नीति निर्माण गर्ने र नीतिलाई कार्यान्वयन गर्ने भनेको त जेनेक्सको साथीहरू हो, जुन चाहिँ 45 वर्षदेखि 60 वर्षको भित्रको उमेर समूहमा हुन्छ। त्यसको नेतृत्व तपाईँ गरिदिनको लागि अगाडि आइदिनु पर्यो भनेर साथीहरूले भनिराखेको छ। त्यसमा म विचार गर्दैछु र यस्तै आवश्यकता पर्यो भने जेनेक्सको नेतृत्व गरेर म अगाडि आउन पनि सोचिरहेको छु। साथीहरूले को आवाजलाई मैले सायद मैले पनि मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि नेपालको जुन राजनीतिक परिदृश्य देखिराख्नु भएको छ, पुराना नेताहरूले हुनुपर्छ चाहिँ भन्ने तर वास्तवमा चाहिँ नगर्ने, जस्तै तपाईँले अघि भन्नुभयो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको व्यवस्था आउनुपर्छ भनेर त उहाँहरूले नै भन्नुभएको रहेछ टाइम एन्ड अगेन, तर उहाँहरू आफै चाहिँ त्यो कार्यान्वयन पक्षमा चाहिँ जानुभएको छैन। यस्तो अवस्थामा अब तपाईँ पनि यो फोहोरी राजनीतिलाई चाहिँ अलिकति सँगालेर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्न खोज्नु भएको हो भन्न खोज्नु भएको
हो। अब हेरौँ है, यहाँहरू जुन अहिले जेनजीका साथीहरूले जुन आन्दोलन गरे, यहाँलाई थाहा छँदैछ हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले यो कार्यक्रम हामीले 50औंवटा सेमिनार गरेर 4-5 वर्षदेखि यो कार्यक्रम हामीले गरिराखेको थियौँ। भ्रष्टाचार कसरी निर्मूल हुन्छ भनेपछि 100% नगद रहित कारोबार अथवा 100% क्यासलेसको माध्यमबाट यसलाई निर्मूल गर्न सकिन्छ र स्मार्ट करेन्सीको अवधारणा हामीले ल्याएका छौँ। राष्ट्रिय योजना आयोगको 16औं योजनामा पनि यो कुरालाई समावेश गरिएको छ। त्यस्तै तपाईँको शिक्षा, स्वास्थ्य र कानुन सेवा, त्यस्तै ब्याङ्किङ र गोल्ड सेवा तपाईँको के छ भने अलिकति डिप्राइभेटाइजेसन हुनुपर्छ र शिक्षा, स्वास्थ्य र कानुन सेवा पूर्ण रूपमा निशुल्क हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। त्यस्तै तपाईँको के छ भने क्लाइमेट चेन्जलाई समाधान गर्नको लागि वाकिङ डिस्टेन्समा जागिरहरू अथवा कामको व्यवस्था मिलाउने, जसले हाम्रो पेट्रोलको बचत हुन सक्छ, तेलको बचत हुन सक्छ। त्यस्तै हामीले के भनेका छौँ भन्दाखेरि तपाईँको गोल्डको स्टक बढाएर, एक्सपोर्ट बढाएर नेपाली 1 रुपैयाँलाई आउने 5 वर्षमा भारतीय 25 रुपियाँ बनाउने पनि हाम्रो योजना छ। त्यसको कार्यदिशा पनि हामीसँग छ। मैले यहाँलाई के जोड्न चाहेको भने हाम्रो यो जेनजीका साथीहरूले जति पनि आन्दोलन गरे त्यसको ब्याकग्राउन्ड कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले बनाइदिएको अवस्था थियो र त्यसमा पनि उहाँहरूले, त्यसकारण अब उहाँहरूले त नीति निर्माण गर्नुहुन्न। नीति अहिले पनि तपाईँ हेर्नु भने सुशीला कार्कीजी आउनु भएको छ प्रधानमन्त्रीको रूपमा, रामेश्वर खनालजी अर्थमन्त्रीको रूपमा आउनु भएको छ, उहाँहरू त जेनजीहरू होइन नि, कुलमान घिसिङजी आउनु भएको छ। भनेपछि नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने जुन पाटो हो त्यो त जेनेक्सको
जिम्मा हुँदो रहेछ।
जिम्मा हुने हो। त्यसकारण मैले अघि नै भनिसकेँ, त्यसको लागि कल्किजम रिसर्च सेन्टरको अध्यक्षको नाताले म अगाडि आएर यदि सम्पूर्ण जेनेक्सका साथीहरू त्यसमा मलाई समर्थन गर्नुभयो भने म अगाडि आएर त्यो देशको नीति निर्माण गर्ने, सल्लाह दिने सरकारलाई र एउटा कार्यान्वयनमा भूमिका खेल्ने निर्वाह गर्न म सोच्दैछु।
तपाईँलेकै भनाइलाई उद्धृत गर्ने हो भने तपाईँहरू 2-4 वर्ष अगाडिदेखि नै तपाईँहरूका मूल मान्यताहरू के हुन् भनेर विभिन्न सरकारी निकायहरू धाइराख्नु भएको थियो, योजना बनाउने ठाउँतिर गइराख्नु भएको थियो, तपाईँहरूको कुरा लगिराख्नु भएको थियो। अहिले पछिल्लो समय जुन सरकार परिवर्तन भएको छ त्यो सरकारले चाहिँ तपाईँको कुरा सुन्ला, के लाग्छ तपाईँलाई?
होइन, सरकारले हेर्नुहोस्, हामीले दुईटा अहिले भर्खरैमा यही माध्यमबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र हाम्रो ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङजीलाई मैले एसएमएस गरेर पठाएको छु। अब नेपालमा साँच्चीकै तपाईँले भ्रष्टाचार न्यूनीकरण गर्न चाहनुहुन्छ, नियन्त्रण गर्न चाहनुहुन्छ भने 100% क्यासलेस लागू गरौँ भनेको छु। मैले एसएमएस पठाइसकेँ हिजो नै राति। उहाँहरू गर्नुहुन्न भने हामी गर्छौँ, तर भ्रष्टाचार नियन्त्रण गर्छौँ हामी र त्यसमा जेनजीका साथीहरूले साथ दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। र जहाँसम्म हामी मेरो फर्स्ट हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको पहिलो प्राथमिकता के हो भने यही सरकारले, अहिले जुन अन्तरिम सरकार छ यही सरकारले गरून्, कसरी गर्ने भनेर हामी कल्किजम रिसर्चमा हामीसँग 40 जना 50 जना अर्थशास्त्रीहरू, डाक्टर, इन्जिनियर, एमबिए पढेका साथीहरू हुनुहुन्छ। हामी उहाँहरूसँग एमओयु बनाएर सहकार्य गरेर यो शिक्षा स्वास्थ्य कसरी निःशुल्क गर्न सकिन्छ, क्यासलेसको माध्यमबाट, स्मार्ट करेन्सीको माध्यमबाट कसरी भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, उहाँहरूसँग हामी सहकार्य गर्न तयार छौँ र एमओयु बनाएर पनि तयार छौँ। तर उहाँहरूले चाहनु भएन, गर्नु भएन। पहिलेकै नेताहरू जस्तो, जस्तैले 3 दल 4 दलका नेताहरूले जुन गरेनन् नि, त्यस्तै गर्नुभयो भने हामी बसेर बस्दैनौँ, चुप लागेर हामी अगाडि आउँछौँ।
अहिले त यो नयाँ सरकारसँग त धेरै ठुलो अपेक्षा राखेको छ जनताले, के भन्न चाहनुहुन्छ?
होइन, अपेक्षा उहाँले पुरा गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। जस्तै म अब अर्थमन्त्री अहिले जुन रामेश्वर खनालजी हुनुहुन्छ,
म त आफैमा धेरै विज्ञ मान्छे, पहिला।
विज्ञ पनि हुनुहुन्छ। मैले एकपटक सोल्टी होटलमा कार्यक्रम गर्दा उहाँलाई हामीले एउटा समूहको सहजकर्ता भएर कार्यक्रम सञ्चालक पनि हामीले गराएका थियौँ। उहाँसँग मेरो राम्रो चिनजान पनि छ, राम्रो उहाँसँग छ सम्बन्ध पनि छ, उहाँले गर्न सक्नुहुन्छ। तर एउटा के हो भने यो एकजनाले गरेर हुँदैन। यो जस्तै कि भ्रष्टाचार निर्मूलनको जुन टेक्निकल प्रब्लम हो नि, त्यो टिम बस्नुपर्छ र त्यो टिममा हामी चाहिँ अर्थमन्त्रीज्यूलाई सघाउन तयार छौँ।